यहाँनिर हाम्रो दार्जिलिङ बार एसोसिएसनमा बोलाएका छौँ, किनभने तपाईँहरू सबैलाई विदितै छ कि यो कोरोना भाइरसको जो यो महामारी सारा संसारमा फैलिरहेको बेलामा दार्जिलिङ पनि एउटा टुरिस्ट टाउन हो, टुरिस्ट बेस्ड टाउन हो। इभन सिक्किम, भुटान सबैतिर अहिले सिल्ड भइसकेको छ। र अरू त अरू अमेरिकाले पनि युरोपियनहरूलाई अस्ति त युके र आयरल्यान्डलाई छुट दिएको थियो, तर युके आयरल्यान्ड सँगसँगै होल युरोप नै उनीहरूलाई आउनु बन्द गरिदिएको छ, अहिले सिल गरेको छ। र त्यस्तै भारतमा पनि प्रधानमन्त्रीले कसैलाई पनि विदेश जानुदेखि रोक लगाएको छ अर्जेन्ट विषय बाहेक। र त्यसले गर्दा त्यो सिचुएसनमा र भर्खरै मात्रै 15 अप्रिल मार्चको दिन, हिजो अस्ति 15 मार्चको दिन हामीलाई हाम्रा हाइकोर्टका रेजिस्ट्रार जेनरल श्री राई चट्टोपाध्यायले उहाँले एउटा सर्कुलर पठाउनु भयो कि जसमा चाहिँ उहाँले पनि भन्नुभएको छ कि कोर्टहरूमा पनि अर्जेन्ट म्याटर्स बाहेक अरू साधारण विषयमा चाहिँ कोर्टलाई चाहिँ भिड नबनाउनु र त्यसले गर्दाखेरि चाहिँ जतिसक्दो अब यहाँ एभोइड गर्नुको लागि, यो सब भिडलाई एभोइड गर्नुको लागि ताकि कोरोना भाइरस चाहिँ यो चाहिँ फैलिन नपाओस् र त्यो हेतुले उहाँले एउटा डाइरेक्टिभ दिनुभएको छ। र त्यो आधारलाई, त्यो नोटिफिकेसनलाई हामीले स्वीकार गर्दै हिजो मात्रै हामीले यहाँका हाम्रा डिस्ट्रिक्ट जज महोदयसँग हामीले बार एसोसिएसन सबै मेम्बरहरू गएर भेटेर उहाँहरूलाई चाहिँ भनेको छौँ कि अब यो स्थितिमा चाहिँ अब तपाईँ के गर्नुहुन्छ, यो नोटिफिकेसन आएको छ, हामी त बार एसोसिएसन त रेडी छौँ, हियरिङ नगर्दा पनि भयो भनेर भन्नुभयो। र त्यसले गर्दाखेरि हामीले आज एउटा चिठी पनि काटेर दिएका छौँ र खालि अर्जेन्ट म्याटर्स मात्रै हामी चाहिँ कोर्टमा चाहिँ जस्तो अर्जेन्ट म्याटर्समा चाहिँ जस्तो कोही मान्छे पक्रेको छ, एरेस्ट भएको छ, जेलमा छ या पुलिसले कुनै थानाबाट पक्रेर ल्याउँदैछ, त्यसमा चाहिँ वकिलहरू आएर चाहिँ मामला गरिदिन्छ। तर त्यो बाहेक अरू साधारण मामलाहरू जो चलिरहेको छ कोर्टमा, हियरिङको लागि छ, गवाहीको लागि छ र अरू सिभिल म्याटरहरू जो हियरिङ चलिरहेको छ, इन्जङ्सन बाहेक, इन्जङ्सन म्याटर बाहेक अरू साधारण मामलाहरू चाहिँ हामीले चाहिँ नगर्ने भएका छौँ। बार एसोसिएसनले खालि अर्जेन्ट म्याटर्स मात्रै गर्ने भएका छौँ। र त्यसकारण यो साधारण हाम्रा जनतालाई हामी यहाँबाट यस तपाईँहरूको मार्फत हाम्रा साधारण जनतालाई हामी यो जनाउन चाहन्छौँ कि तपाईँहरूको चाहिँ कोही मान्छे पक्रेको छ या पक्रियो या जेलमा छ र उहाँलाई छुटाउनु छ र तपाईँहरूले वकिल लगाउनु भएको छ भने तपाईँहरू कोर्टमा आउँदा हुन्छ। अदरवाइज तपाईँहरूको जो कसैको पनि कुनै कोर्टमा हियरिङ चल्दैछ, गवाही चल्दैछ, चार्ज फ्रेमिङको डेट छ या कुनै वकिलले या कोर्टले तपाईँहरूलाई डेट दिएको छ, त्यसमा तपाईँहरू नआउँदा पनि हुन्छ। जबसम्म यो हाइकोर्टले रिभ्यू गरेर हामीलाई फेरि डाइरेक्सन दिँदैन तबसम्म तपाईँहरू नआउँदा पनि हुन्छ। र यो तपाईँहरूको विज्ञप्ति मार्फत हामी साधारण जनतालाई जनाउन चाहन्छौँ ताकि जनता पनि कोर्टमा आएर अन्नेसेसरीली जानु आउनु त खर्च हुन्छै हुन्छ, तरै पनि कोर्टमा आएर भिडभाड नहोस्। किनभने अहिले त्यही नै छ, तपाईँहरू जान्नुहुन्छ दिल्लीमा पनि दिल्लीका मुख्यमन्त्री श्री अरविन्द केजरीवालले माने 50 भन्दा ज्यादा, 50देखि ज्यादालाई उहाँले रोक लगाएको छ है, 50भन्दा ज्यादा भिड नहोस्, कोही ठाउँमा त 144 पनि लगाएको छ। आधारमा चाहिँ यहाँ पनि हाइकोर्टले त्यही भन्नुहुन्छ कि भिड चाहिँ नहोस्, कोर्टमा भिड नहोस्। त्यो मात्र होइन, इभन जजहरूलाई पनि अहिले डाइरेक्सन दिएको छ सेनिटाइजेसन हुनुपर्छ, सेनिटाइजरहरू प्रयोग गर्नु भन्ने त्योहरू डाइरेक्टिभ्सहरू दिएको छ। र त्यसले गर्दाखेरि बरु सेफ्टी सेफ्स र त्यसले गर्दाखेरि बरु आउँदै आएन, कोर्टमा आउँदै आएन भने त्यो सेनिटाइजरको पनि दरकार परेन, भिड पनि भएन, फैलिने डर पनि भएन, आफूलाई सङ्क्रामक हुने डर पनि रहेन। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि बिन्ती गर्छु कि तपाईँहरूको मान्छेहरू पक्रिएको छ, जेलमा छ या त तपाईँको कुनै सिभिलमा इन्जङ्सन गर्नु छ भनेदेखि आउनुहोस् कोर्टमा। अदरवाइज अरू बाद बाँकी कुनै पनि गवाहीहरू चल्दैछ, केही चल्दैछ, हियरिङ छ, आर्गुमेन्ट छ, तपाईँहरू नआउँदा पनि हुन्छ। र यही तपाईँहरू यो चाहिँ हाइकोर्टले चाहिँ एक्चुअली रजिस्ट्रार जेनरलले चाहिँ 20 मार्चसम्म भनेको छ अहिले चाहिँ, र 20 मार्चमा फेरि रिभ्यू गर्ने भनेको छ है।
यो कहिलेसम्मको लागि चाहिँ यो डेट उयो भएको छ?
तर हाम्रो Bar Association of West Bengal, West Bengal Bar एसोसिएसनले त 15 अप्रिलसम्मै भनिरहेको छ, तर हाइकोर्टले चाहिँ 20 भनेको छ।
20 होइन, 21 छ।
No no no,
30।
होइन, 20, हाम्रो चाहिँ 20 हो।
हाइकोर्ट रजिस्ट्रार जेनरलले चाहिँ यहाँ के भन्दैछ म अलिकति पढेर सुनाइदिउँ। In the Judicial Academy be postponed From the 16th March 2020 until further orders. All honorable judges may leave the court complex and release their staff as early as possible. Absence of staff on particular day because of this advisory shall be treated as on duty. The situation will be reviewed on Friday, the 20th of March 2020. The resolution be placed before the Honorable Chief Justice. भनेर यो हाइकोर्टको रेजोल्युसन चाहिँ रेजिस्टर जेनरलले, श्री राई चट्टोपाध्याय रेजिस्टर जेनरलले पठाउनु भएको छ र 20thमा चाहिँ रिभ्यू।
जस्तै तपाईँहरूलाई त्यो निर्देश आएको छ नि, जो चाहिँ सेनिटाइजर युज गर्नु, त सेनिटाइजर त अहिले पुरा यसमै दार्जिलिङमा पनि क्राइसिस छ, त तपाईँले चाहिँ कसरी युज गर्नुहुन्छ?
हजुर, क्राइसिस। हजुर,
कि तपाईँलाई सप्लाई दिँदैछ केही स्पेसल, केही तपाईँले डिमान्ड गर्नुभएको छ सेनिटाइजरमा?
होइन, हामीले डिमान्ड गरेको छैन, तर यो चाहिँ डिस्ट्रिक्ट जजलाई डाइरेक्टिभ्स, हाइकोर्टको डाइरेक्टिभ्स युज गर्नु भन्ने।
डाइरेक्टिभ्स होइन, यसमा त्योभन्दा नि बेसिक बेसिक चाहिँ डब्लुएचओको एउटा डाइरेक्टिभ्स के छ भने हामीले we are always guided by WHO and what the health department चाहिँ होइन कन्ट्रीको। उहाँ साबुन चलाउनु भनेको छैन होइन। हामीले जग्गा जग्गामा साबुनहरू राखेका छौँ। हामीले आफ्नो बारका यो वासरुमतिर पनि राखेका छौँ। प्लस के भने जुन जुन जग्गामा अलिकति हाम्रो त्यो भलनरेबिलिटी छ, त्यहाँ चाहिँ लाइजोल यस्तो को प्रावधान चाहिँ डिस्ट्रिक्ट जजको तत्त्वावधानमा चाहिँ भइरहेको छ।
जस्तै दार्जिलिङमा हेर्दैछौँ हामीले कि अरू स्टेट हेरेर, जस्तै सिक्किम हेरौँ, इभन सिलगढीसम्म रेस्ट्रिक्सन छ, तर दार्जिलिङमा त रेस्ट्रिक्सन भएको छैन टुरिस्टको लागि।
होइन, यसमा
त तपाईँ के भन्नुहुन्छ एज अ लयर भएर चाहिँ?
तपाईँको यो माध्यममा चाहिँ के भन्न चाहन्छु भने सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी छ। हामी हाम्रो रेस्पोन्सिबिलिटीलाई लिएर हामीले हिजो मात्र हामीले बार एसोसिएसनको एउटा मिटिङ राखेका थियौँ। मिटिङ राखेर चाहिँ हामीले हामी मात्रै आफू बाँचेर हाम्रो मान्छेहरू पनि जति क्लायन्ट्सहरू आउँछ, एक्युजहरू आउँछ, सबैको आफ्नो आफ्नो बेसिक ह्युमन राइट्स छ। उनीहरूलाई मध्यनजर राखेर चाहिँ हामीले एउटा रेजोल्युसन हामीले गऱ्यौँ, पारित गऱ्यौँ। बार एसोसिएसन दार्जिलिङले पारित गऱ्यौँ कि उपरान्त चाहिँ हाम्रो डाइरेक्टिभ्स पनि आउनु भएको थियो, हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो। त त्यो डाइरेक्टिभ्स बाहेक चाहिँ हामीले चाहिँ we should be safe, किन लाइफभन्दा ठुलो कुरो केही पनि छैन हेर्नुहोस्। त्यसलाई नै मध्यनजर राखेर चाहिँ हामीले चाहिँ यो एउटा रेजोल्युसन बार एसोसिएसनले चाहिँ राखेका हौँ टिल 21st of March. त्यो पछि फेरि हामी रिभ्यू गरेर what is the situation of the country, what is the situation of our society, त्यसलाई नै हेरेर। अनि सिमिलरली डिएम अफिसबाट पनि एउटा सर्कुलर आएको छ। हाम्रो पनि यहाँ स्टाफ्सहरूमध्ये पनि एउटा अल्टरनेटिभ गरेर एउटा ड्युटी गर्ने एउटा प्रावधान मिलाएको छ। तर एउटा यहाँ तपाईँले भने जस्तै एउटा अचम्म कुरा चाहिँ हामीले रेस्पोन्सिबिलिटी बुझ्नुपर्छ। तर यहाँ चाहिँ के छ भनेदेखिलाई हामीले त सेभ भइरहेको छौँ, तर अचम्मको यहाँ चुने दुलो पनि छ नि त। अब टुरिज्म आएको आएको छ टुरिस्टहरू, अब उता सिक्किममा बन्द भयो भने सिक्किमकोहरू पनि यहाँ आउँदैछ अहिले हो। तपाईँको भुटानको सबै यहाँ आउँदैछ, नेपालकोहरू पनि आइरहेको छ, नेपाल बोर्डर अहिले आइरहेको छ। तर यसमा पनि I think हामीले एउटा त्यही एउटा आह्वान गर्न चाहन्छौँ to the department concern that जति पनि टुरिस्ट आइरहेको छ, टुरिस्टलाई चाहिँ यो एउटा safety measures for the betterment of the tourist as well as हाम्रो रेजिडेन्ट्सहरूलाई पनि एउटा बेटरमेन्टलाई चाहिँ एउटा सेफ्टी मेजर्स, जस्तो चेक पोइन्टमा एउटा गनको हुन्छ नि तपाईँको त्यो टेम्परेचर नाप्नेहरू, त्यस्तो गरेको चाहिँ राम्रो। किन हामीले त सेफ्टीको कुरा गरिरहेको छौँ, हाम्रो आफ्नो हाम्रो रेस्पोन्सिबिलिटी त भागेका छैनौँ हामीले होइन। हाम्रो even though court is a very important एउटा centre for the public, तर त्यो बाहेक अब what is the tourism department doing? Tourism त टुरिस्ट आएको आएको छ, बाटोभरि देखिरहेको छ, फरेनर पनि घुमिरहेको छ, सबैजना घुमिरहेको छ, तर हामी चाहिँ यहाँ सेफ्टीको कुरा गरिरहेको छौँ होइन। रेस्पोन्सिबिलिटी कुरा हो। अब if people आफ्नो आफ्नो department has to be responsible, DM office being responsible. त्यहाँ पनि धेरै चेक भइरहेको छ। अब जति एफिडेभिट्सहरू अहिले धेरै कटल गरिरहेको छ, हामीले पनि कटल गरिरहेको छौँ होइन। तर अब
प्लिज तपाईँहरूले पनि रिक्वेस्ट त गर्नुहुन्छ गभर्मेन्टलाई कि
एउटा अपिल, हाम्रो
it is an
appeal
बारको
appeal, it is
गर्नुहुन्छ कि?
appeal, it's an open appeal.
basic an appeal from तपाईँको माध्यममा it is an appeal.
यो तपाईँहरूकै मार्फत हामी अपिल गरिरहेका छौँ, जति पनि अथोरिटी छ उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ बुझिदिनुपर्छ।
नभए त अब यो त एउटा विडम्बना भएर जान्छ नि त। हामी चाहिँ सेफ्टीको कुरा गरिरहेको छौँ, उताबाट चाहिँ अब लोकल टर्ममा पनि धन्दा हेर्दै टुरिज्म छिरेको छिरेको, भोलिको दिनमा कसको हातमा के छ त्यो त भन्नु सकिँदैन।
केही भएको खण्डमा।
अब it's very contagious यो त होइन। त्यसले गर्दा त्यसमा पनि तपाईँको माध्यममा चाहिँ त्यही आह्वान गर्न चाहन्छु, त्यो टुरिस्टहरूलाई चेक गरिदिएर जाओस्।
मैले।
हामीले हाम्रो क्षेत्रबाट हामीले आफ्नो अभिभारा निभाइरहेको छौँ, अरूले पनि आफ्नो आफ्नो क्षेत्रमा अभिभारा निभायो भने चाहिँ सायद हाम्रो यो क्षेत्र, हाम्रो यो सोसाइटी अझै सेफ भएर जान्छ भन्ने जस्तो हामीलाई यो हेतुले चाहिँ हामीले यो आज हाम्रो बार एसोसिएसनको तत्त्वावधानमा चाहिँ हामीले यो एउटा पाइला उठाएका हौँ।